रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनका लागि 19 सिटकै उम्मेद्वार टुङ्गो लगाएको छ। कोशी प्रदेशबाट सुनसरीकी रुक्मिणी चौधरी र भोजपुरका परशुराम अधिकारी, मधेस प्रदेशबाट उषा चौधरी र अर्जुन सिंह, बागमती प्रदेशबाट दोलखाका रोजकुमारी चौलागाई, काठमाडौँका विवेक देवकोटा, धादिङका ध्रुव विश्वकर्मा र चितवनका निर्मल पौडेल, गण्डकीबाट गोर्खाकी सम्झना देवकोटा, स्याङ्जाका चक्रबहादुर पराजुली र मुस्ताङका हेमचन्द्र शेरचन उम्मेद्वार बन्ने एमाले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशबाट दाङकी तुलासा कुमारी केसी र पाल्पाका झपेन्द्र बहादुर घरती, कर्णालीमा हुम्लाकी विमला कुमारी साई, मुगुका दिलीप प्रसाद भट्ट र दैलेखका हिक्मत विक तथा सुदूरपश्चिम प्रदेशबाट कैलालीकी सावित्रा देवी घिमिरे, कञ्चनपुरका ईश्वरी प्रसाद खरेल र कैलालीका रामचन्द्र जोशीलाई उम्मेद्वार बनाउने तय भएको एमालेका महासचिव शंकर पोखरेलले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा निर्वाचनका लागि 6 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। पार्टीले 6 सिट पाउने टुङ्गो लागेसँगै उम्मेद्वारको टुङ्गो लगाइएको माओवादी केन्द्रले जनाएको छ। जसअनुसार कोशी प्रदेशबाट चम्पा कार्की, बागमती प्रदेशबाट श्रीकृष्ण अधिकारी, गण्डकी प्रदेशबाट मनरूपा शर्मा, लुम्बिनी प्रदेशबाट झक्कु सुवेदी, कर्णाली प्रदेशबाट विष्णु विक र सुदूरपश्चिम प्रदेशबाट रनु चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको माओवादी केन्द्रले जनाएको छ। जनता समाजवादी पार्टी जसपाले राष्ट्रिय सभा सदस्यमा पूजा चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। जसपाको आज बसेको कार्यकारिणी समितिको बैठकले मधेस प्रदेशमा चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। चौधरी गत निर्वाचनमा प्रदेशसभा सदस्यमा निर्वाचनमा पराजित हुनुभएको थियो। आउँदो माघ 11 गते बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि अन्तिम मतदाता नामावली सार्वजनिक भएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार आज 7वटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा अन्तिम मतदाता नामावली प्रकाशन गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। गृह मन्त्रालयले गृह प्रशासन अन्तर्गतका निकायको कार्य सम्पादन, सुधार र क्षमता विकासका लागि सुझाव माग गरेको छ। मुख्य गरी स्थानीय प्रशासन सुधार, सशस्त्र प्रहरी सुधार, नेपाल प्रहरी र अध्यागमन सुधारका विषयमा सुझाव मागिएको हो। गृह मन्त्रालयले गृह प्रशासन अन्तर्गतका निकायको कार्य सम्पादन, सुधार र क्षमता विकासका लागि गठित अध्ययन समिति र विषयगत उपसमितिले सुझाव माग गरेको हो। कार्य सम्पादन, सुधार र क्षमता विकासका लागि सुझाव प्रदान गर्न सार्वजनिक अनुरोध गरिएको गृह प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। सरकारले भारतसँग गरेको विद्युत व्यापार सम्झौता संघीय संसदको 2/3बाट अनुमोदन गराउन नागरिक अगुवाले माग गरेका छन्। जलस्रोत मन्त्रालयका पूर्व सचिव सूर्यनाथ उपाध्याय, अधिकारकर्मी सुशील प्याकुरेल र पत्रकार कनकमणि दीक्षितले सभामुख देवराज घिमिरेलाई आज ध्यानाकर्षण पत्र बुझाउँदै भारतसँगको सम्झौता संसदबाट अनुमोदन गराउन माग गरेका हुन्। संविधानको धारा 279 को व्यवस्था तथा सर्वोच्च अदालतले 2080 वैशाख 12 गते गरेको फैसला स्मरण गराउँदै उनीहरूले नेपाल भारत विद्युत व्यापार सम्झौता संसदबाट अनुमोदन गराउन माग गरेका छन्।
बागमती प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले 7वटा कार्यविधि स्वीकृत गर्नुका साथै समस्याग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापनका लागि 3 सदस्यीय समिति गठन गरेको छ। मन्त्रीपरिषदको बैठकले विभिन्न 7वटा कार्यविधि स्वीकृत गर्नुका साथै सहकारी संस्थाहरूको समस्याको समाधानका लागि समिति गठन गरेको बागमती प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला अदालत सुनसरीले रिलायन्स स्पिनिङ मिल्स लिमिटेडमा बिजुलीको लाइन काट्ने निर्णय विरुद्ध अन्तर्कालीन आदेश दिन अस्वीकार गरेको छ। ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरे बापत रिलायन्स स्पिनिङ मिल्सले तिर्नुपर्ने 1 अर्ब 71 करोड 31 लाख रुपियाँ बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन काटिदिएको थियो। काटिएको बिजुली लाइन जडान गरेर उद्योगलाई पूर्ववत अवस्थामा सञ्चालन गर्न पाऊँ भनेर रिलायन्सले निवेदन दिएको थियो। तर आज जिल्ला अदालत सुनसरीका न्यायाधीश टेकबहादुर कार्कीको इजलासले बक्यौता रकम नतिरेकैले प्राधिकरणले बिजुली काटिदिएको ठहर गर्दै अन्तर्कालीन आदेश दिन नमिल्ने जनाएको छ। बक्यौता रकम 60 किस्तामा तिर्न पाउने गरी प्राधिकरणले निर्णय गरेको र किस्ता बुझाएमा बिजुली जोडिदिने प्राधिकरणले निर्णय गरेको विषय पनि अदालतले स्मरण गराएको छ। बालकुमारी घटनामा 2 युवाको मृत्यु भएको घटनाको छानबिन गर्न बनेको समिति विघटन गरिएको छ। पुस 16मा मन्त्रीपरिषदले पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक अरुण विशी र सचिव नारायण प्रसाद भट्टराई सदस्य छन्। जाँचबुझ आयोगले काम थालेसँगै यसअघि गृह मन्त्रालयले बनाएको समिति विघटन भएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रद्द भएको छ। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले सूचना जारी गर्दै दरखास्त आह्वान रद्द भएको जनाएको छ। समितिले यही पुस 20 गते शुक्रबार सूचना जारी गर्दै उपकुलपतिका लागि दरखास्त आह्वान गरेको थियो। अब अर्को सूचना जारी भएपछि मात्रै त्रिभुवनमा उपकुलपति नियुक्तिको प्रक्रिया सुरु हुनेछ। सर्लाहीको बरहथवा नगरपालिकामा भएको घटनाका आन्दोलनरत पक्ष र प्रशासनबीच सहमति भएको छ। सहमतिसँगै आन्दोलनरत पक्षले विरोध प्रदर्शनका कार्यक्रम स्थगित गरेका छन्। आज बेलुका मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र प्रसाद सिंह, बरहथवा नगरपालिकाकी प्रमुख कल्पना कुमारी कटुवाल, प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला, प्रदेश तथा जिल्लाका सुरक्षा अधिकारी, राजनीतिक दलका प्रमुख, आन्दोलनरत पक्षका नेता र पीडित पक्षबीच सहमति भएको सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरेले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय छलफलपछि बरहथवामा रहेको नगर अस्पताल यसअघि नगर कार्यपालिकाको निर्णयअनुसार मधेस सरकारलाई हस्तान्तरण गर्ने, स्तरोन्नति गरेर 50 शैय्याको बनाउने, अस्पतालको नामाकरण गोली लागेर ज्यान गुमाएका जयशङ्कर शाहको नामबाट गर्ने र नगरपालिकाले मृतकको परिवारलाई रोजगारी प्रदान गर्ने सहमति भएको घिमिरेले बताउनुभयो। सहमतिपछि 3 दिनदेखि घटनास्थलमा रहेको बरहथवा नगरपालिका 6 का 30 वर्षीय जयशङ्कर शाहको शव पोस्टमार्टम गर्ने तयारी भएको छ। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्समा कार्यरत विमान परिचारक र परिचारिका क्याबिन क्रूलाई सेवा सुविधाका आधारमा कुनै पनि विभेद नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले आज निगमका नाममा परिचारिका र परिचारिकालाई सेवा सुविधामा फरक परिचारिक र परिचारिकालाई सेवा सुविधामा फरक पर्ने गरी कुनै पनि कदम नचाल्न अन्तरिम आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 मा कार्यरत assistant sub engineer Vijaya Lakshmi Pant विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सब इन्जिनियर पन्तले सेवाग्राहीसँग 25,000 रुपियाँ घुस लिएको पुष्टि भएको दावी गर्दै अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभएको छ। पन्तले भवन निर्माण सम्पन्न भएको प्रमाणपत्र दिने क्रममा सेवाग्राहीसँग घुस मागेको भन्ने उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो।
चालु आर्थिक वर्ष 2080-81 मा नेपालमा धान उत्पादन बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा धानको उत्पादन 4.33 प्रतिशतले बढेर 57,24,000 मेट्रिक टन पुगेको अनुमान गरेको हो। यो पछिल्लो 4 वर्षको औसत उत्पादनको तुलनामा 5.08 प्रतिशतले बढी हो। धान उत्पादन बढे पनि धान लगाउने जमिन भने घटेको मन्त्रालयले जनाएको छ। रामेछाप सदरमुकाम मन्थलीमा 11 दिने बृहत रामेछाप महोत्सव हुँदैछ। जिल्लाभर उत्पादन हुने स्थानीय उत्पादनहरूको प्रवर्धन गरी खस्किँदै गरेको बजारलाई चलायमान बनाउन सहयोग पुर्याउने उद्देश्यले रामेछाप उद्योग वाणिज्य सङ्घको आयोजनामा महोत्सव हुन लागेको हो। महोत्सवको लागि जिल्ला सदरमुकाम मन्थली बजार सजाइएको छ। मन्थली प्रवेश गर्ने विभिन्न प्रवेशद्वारमा आकर्षक स्वागतद्वार निर्माण गरिएको छ भने मन्थली बजार क्षेत्र तुल तथा ब्यानरले सजाइएको छ। यही पौष 26 गतेदेखि आगामी माघ 7 गतेसम्म चल्ने बृहत रामेछाप महोत्सवको तयारी अन्तिम चरणमा पुगेको रामेछाप उद्योग वाणिज्य सङ्घका महासचिव कुमार श्रेष्ठले बताउनुभयो। दिपबहादुर कार्की स्मृति प्रतिष्ठान रामेछापले विद्यार्थीलाई न्यानो कपडा र विद्यालयलाई विभिन्न पुस्तकहरू वितरण गरेको छ। आज रामेछाप नगरपालिका वडा नम्बर 7 सिमलेमा रहेको सेतीदेवी आधारभूत विद्यालय र मुगानमा रहेको सिद्धेश्वर आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको हो। सेतीदेवी आधारभूत विद्यालयका 26 जना र सिद्धेश्वर आधारभूत विद्यालयका 25 जना विद्यार्थीलाई ट्र्याक सुट र मोजा वितरण गरिएको दिपबहादुर कार्की स्मृति प्रतिष्ठानका उपाध्यक्ष नारायण कार्कीले जानकारी दिनुभएको छ। साथै गौरीशङ्कर माविको पुस्तकालयका लागि करिब 2 लाखको विभिन्न पुस्तकहरू उपलब्ध गराइएको उपाध्यक्ष कार्कीले बताउनु भएको छ। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले उक्त पुस्तकहरू विद्यालयलाई हस्तान्तरण गर्नुभयो। पुस्तक हस्तान्तरण गर्दै नगर प्रमुख नेउपानेले ती पुस्तकहरू पढेर धेरैभन्दा धेरै ज्ञान लिन विद्यार्थी तथा शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। दिपबहादुर कार्की स्मृति प्रतिष्ठानका अध्यक्ष कमल विक्रम कार्कीले आर्थिक अवस्था कमजोर भएका गरिब तथा विपन्न परिवारका 2 जना बाल बालिकालाई निशुल्क पढ्ने व्यवस्था मिलाइएको बताउनुभयो। गौरीशङ्कर माविमा आफूहरूको सहयोगमा 2 जना विद्यार्थीले निशुल्क पढ्दै आएको उहाँले बताउनुभयो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्री राज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।